गाइस देख्नु सक्नुहुन्छ यस्तो छ है, पुरा धुमिएको छ। यताको मौसम चाहिँ यस्तो छ। अब चाहिँ हामी बिहे घरतिर जान आँटेका छौँ। Let's see साथीहरू हेर्दै गर्नु ल। सात समुद्र पारीदेखि सरप्राइज गर्नुभएछ कि एकजना हाम्रो नानाले। अनि रुवाबासी यता टिकटकमा कसले देख्नुभयो कमेन्ट गर्नु त यहाँ। यता हाम्रो नाना जेठी सबैजना सबै आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ क्या।
कोही केटाहरू थियो नि, केटाहरू उतै भुटेर।
मैले यो क्यामेरा तेर्साइरहँदा सब। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत गर्न चाहन्छु विमला अफिसियल युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सो साथीहरू हजुरहरूकै माया र आशीर्वादको कारणले गर्दा सन्चै आरामै छु।
वाह,
चिसो चिसो मौसम सँगसँगै यो भ्लगलाई नेक्स्ट भिडियोमा तपाईँहरूलाई स्वागत गर्दैछु साथीहरू।
यत्तिको चाहिँ हुनुपर्छ है।
अनि यो भिडियो चाहिँ कहाँदेखि स्टार्ट गर्दैछु भने मेरो माइत घरदेखि देखाउनु पर्ने हुन्छ नि त। अनि साथीहरू हामी चाहिँ बिहे खानु फाइनली आइसकेको छौँ अगाडिको दिनै। किन भनेर कसरी भनेर क्वेसन नगर्नु होला, किनभने बिहे भनेको नि अगाडिको दिनै आउने मजाले आफ्नो ठाउँलाई बन्दोबस्त गर्ने हो क्या साथीहरू। अनि त्यही नै हो, हजुरहरूले कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यसो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नु होला। अब म मात्रै होइन, थुप्रोजना हामी धेरैजना चाहिँ हामी बिहेतिर जानु आँटेको छौँ। अब बिहेमा के कस्तो छ स्थिति म त्यो भिडियो देखाउने छु। अनि यहाँ हेर्नु भिडियो बनाउनु पनि यहाँ मिचुङमाले पनि स्वागत गर्न चाहन्छ हजुरहरूलाई। सेवा भन्दै सेवा, ऊ जन्मेको त हेर्नु भएको छ नि मेरो भिडियो। अनि त्यहाँदेखि चाहिँ म अब के के कामले गर्दा साथीहरू अब नजिकै हो सम्झिँदा त एक घन्टामै पुगिन्छ, एक घन्टा पनि लाग्दैन कि, तर पनि अब त्यस्तै त्यस्तै बाधाहरू छ क्या, त्यही कारणले गर्दा भेट भएको छैन। फाइनली भेट भयो। अब भाले बोकेर जानु चाहिँ छ है दिन अझै पनि साथीहरू, हेर्दै गर्नु होला। अनि सो त्यही नै भन्दै आजको मेरो यो दिनलाई चाहिँ एकदमै शुभ तरिकाले बिताउन चाहन्छु। अब let's see है त साथीहरू, हेर्दै गर्नु होला बिहेको तयारी के कस्तो हुँदैछ। अब त्यो चाहिँ बिहे घरमा गएरै थाहा हुन्छ के साथीहरू।
लुगा अलिक तान्दै है।
म चाहिँ नानीहरू अब स्याहार्नु जान्दिनँ नि त, म नानीको आमा होइन, त्यही भएर यहाँ कराउँदैछ नानीको आमाले। नानीको माया कति साह्रो होइन, त्यस्तै हो नि हौ, आफ्नो नानी भएपछि माया हुन्छ होला नि होइन, होइन मिचुङमा होइन। ल अब त्यही भन्दै ढिलो नगरिकन यो भिडियोलाई स्टार्ट गरौँ है त। सबैजना हामी चाहिँ आइसक्यौँ क्या, अब के भन्नु र, यस्तै हो। भाउजू बहिनीहरू त अगाडिको दिनै पो यसरी प्रस्थान भइहाल्नुहुन्छ, गाह्रो हुन्छ नि फेरि भाउजूहरूलाई साथीहरू। तर पनि गाह्रो नमानिदिनु हुन अनुरोध गर्दछु मेरो भाउजूहरूलाई भनेर पनि के भन्नु होइन। गाइस देख्नु सक्नुहुन्छ यस्तो छ है, पुरा धुमिएको छ। यताको मौसम चाहिँ यस्तो छ। अब चाहिँ हामी बिहे घरतिर जान आँटेका छौँ। Let's see साथीहरू हेर्दै गर्नु ल। छोरीकोमै उपस्थिति भइसकेको छ माइत घरमा, म देखाइहाल्छु। आमा छोरीलाई welcome, welcome छ, welcome छ मामालाई गाउँमा welcome.
Thank you.
लु आमा हाँसिदियो मन त मुस्कान सहित आमा छोरीको यहाँ हेर्नुहोस् है। माइत आउँदा त के छ नि हौ साथीहरू, केही यो लुगा त दामी छ नि।
यहाँ लुगा चाहिँ हेर्नु न।
अनि साथीहरू म एउटा कुरा भन्न चाहन्छु, म सुत्केरी खानु पनि गएको छुइनँ। अब नेक्स्ट डे अब बिस्तारै जाने हो ल, अब हुर्किँदै जान्छ अनि जाने ल। अब हिँड्ने बेलामा आउँछु है ल, ल ल
अलिक सानो भएन।
ल। ए फेरि हाम्रो खुइनीमा हेर्न, खुइनीमा फेरि के छ नि, दसैँ छ नि,
सोध त, के अरे बिमला आन्टीको बुढा कहाँ जानुभयो आज? खोइ तपाईँको बुढा कता कता कता?
कता जानुभयो अरे?
अनि तपाईँको बुढा चाहिँ कता जानुभयो भन्छ। के भनेको?
अनि मेरो त सोध्दैन त, मेरो कता जानुभयो?
तपाईँको घरमा।
अनि उहाँको के को अरे भन्नु न, भन्नु न। धेरै हावा पनि चलिरहेको छ। अनि यता भाउजूहरू सबैजना मिलेर जानेछौँ। अनि यहाँ हाम्रो कोसेली, अनि अझै अझै मिचुङमाको आमा छोरी देख्न सक्नुहुन्छ। यो हामी दाजुहरूको घर भयो। अनि उहाँहरूको भारी चाहिँ यहाँनिर राख्नुभएको छ। अनि यहाँदेखि तल झर्नुभन्दा उता भेट हुने भनेर हामीले यहाँ सल्लाह गर्दैछौँ। अनि हावा कस्तो चल्दैछ क्या, हुरुरुरु। साथीहरू ए मासीमा हुनुभयो हाम्रो माइली भाउजू, यहाँ सरिता भाउजू निस्किनु बाँकी आमा छोरी, अनि यहाँ हाम्रा चिसाहरू छन् होइन।
आउँदा आउँदै
अनि यताको मौसम चाहिँ आज अलिकति त्यस्तै त्यस्तै छ भनौँ न, हावा कति धेरै चलिरहेको छ, आनन्द फ्रेस खालके होइन। पाहाडमा यस्तै त हुन्छ नि त। लु बाटो चाहिँ यस्तो छ, यसरी गइँदैछ अब बिहे खानु।
लटेको सब्जी खाँदैन।
ए हामी पनि जाँदैछौँ है त, अब हेर्दै गर्नु होला है त साथीहरू। गाइज देख्न सक्नुहुन्छ यहाँ यसरी यतिको त बोकेर जानै पर्ने हुन्छ होइन। अनि अब के भन्नु र, यस्तै हो।
अब भोलि अब कता गाजाङ गुजुङभन्दा अगाडिको दिनै लगेर राख्यो भने आफ्नो मान्छेले भोलि त पाहुना पातले ल्याउने हो क्या, आज नआउनेहरूले। अनि मैले चाहिँ यति लिएको छु, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नु है दाजु भाउजूहरू, यी चिसो ल्याएको छ नि हजुरहरूको बिहेमा, हजुरहरूको बिहेमा भनेर पनि के फेरि
ना दाजु ने भाइ होइन, भाइ होइन, त्यो दाजु पर्छ।
हाम्रो सरिता भाउजूको चाहिँ मन्दै फेरि उयो चुटिएन क्या। ए भोकोटेको झ्याङ झ्याङ भनेको चाहिँ ए साथीहरू, यो भोकोटेको कति मिठो हुन्छ रक्सी, तपाईँहरूलाई थाहा छ?
अलि झुम्का झुम्का छ है, लु खाना डेङ्गा बनायो।
थाहा छैन होला। ए यस्तै छ। ल अहिले चाहिँ हेर्दै गर्नु बाई। बिहे घर चाहिँ यत्तिको तम तयारीमा रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब त्यहाँ ओछ्याउनलाई क्या, यता ट्रेन सेन टाग्यो अरे, यता बाटो छ होइन, यहाँ माथि हाम्रो कोही मान्छेहरू हुनुहुन्छ, अनि यता चाहिँ यस्तै छ साथीहरू। अनि त्यहाँ पछाडि के भन्नु र, अब खतरै छ जस्तै यसो बाहिरदेखि हेर्दा त अब भित्री रूपमा प्रवेश गर्नु बाँकी छ, त्यही कारणले गर्दा है हाम्रो मान्छेहरू यहाँ पुगिसक्नुभयो। एकाएक बिजीमा हुनुहुँदो रहेछ र पनि मैले अलिअलि भिडियो चाहिँ लिएँ, किनभनेदेखि सबजना स्वरूपको लागि। हेलो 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 मेरो नाना
दुईतिर फेरेर होस् भनेर नि।
आउनुपर्ने त, नाना सेवा
ठिकै छ नि त। नमस्ते भाउजू, म त नमस्ते गर्नु पनि किन बिर्सिँदैछु।
यहाँ यता नाना यता
महा महा गरेर भेट भयो, महा महा।
म फेरि होइन बाटैमा सघाउनु सुरु। लु अगाडि यो बिजाउ बुझाउ न भाउजू। कोसेली पुरैसँगले रिसिभ गर्नुहुँदैछ।
अब न खै सेवा मिलेन तल।
लु आमा यो मेरो सेवा मैले चाहिँ गरिसकेँ। हाम्रो टुप्पा यता
ल लु हामी पनि सेवा गर्नु
यसरी कोसेली दिएर सेवा गर्ने चलन छ है साथीहरू। यता मासु काट्ने धमाधम चलिरहेको छ, देख्न सक्नुहुन्छ है। कस्तो क्यामेराले अलिक अँध्यारो भइरहेको छ, त्यही भएर
बुढोहरूलाई म जानेको छु, मासु मात्रै काटिसकौँ न।
मासु काट्ने त माहिर हुनुहुँदो रहेछ सबैजना। दाजु
भिडो
यहाँ हाम्रो दाजु अनि यहाँ सबैजना हाम्रै आफन्तजनहरू हुनुहुन्छ। यहाँदेखि यता चाहिँ भैँसीको है साथीहरू, भैँसीको।
कोही जाठा
यता सबै यता चाहिँ फेरि चट्ट लाएर स्वाचेको। हजुर के भन्नुभएको तुप्पा?
ओहो, यसका बाजे आया हातै दुखो छ्या।
पड्काउनु हुने मलाई। यता पुरा उयो सरी पो चल्दैछ त साथीहरू।
आफै गीत गाउँछ के गर्नु?
पुरा गीत गाउनु न त,
यो सोले पार्टीहरू के
यत्तिको चाहिँ हुनु पर्यो नि त। राईहरू भएपछि
एक दुई घन्टा फेरि
अब म तपाईँहरूलाई बाहिर देखाउँछु ल। यता हाम्रो नाना जेठी सबैजना काम गर्दै हुनुहुन्छ क्या। यहाँ चेलीबेटी जति होइन काम भनेको यस्तै गर्नुपर्ने हुन्छ। ए यस्तो पुरा डेकोरेसन होइन, यो घर पनि पुरै परिवर्तन भएको छ, कस्तो राम्रो देखेको छ है। पाहाडको घर चाहिँ यस्तै हुन्छ है साथीहरू। अब आज भनेको भाउजूहरू ल्याउनु पर्ने हुन्छ। हेर्नुहोस् फुल फेरि फुलको आँखामा फुले संसार भन्ने जस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ बेहुला र बेहुली चट्ट लाएर यहाँ होइन चट्ट गेट सेट पुरा रेडी बन्दैछ। पाहाडतिर त्यस्तै हुन्छ है गेट भन्ने चिज चाहिँ। हाम्रो भाउजू होइन देख्न सक्नुहुन्छ है, एमी लिम्बू देव राई, ओ my God भन्नु क्या आफ्नो दाजुको नाम सुनेर। यता फेरि छोराहरू यति काम त गर्नु पर्यो नि त हौ मामाको बिहेमा होइन, होइन त हो कि होइन भन्न त? त्यसै माइजूलाई ल्याउनु पाइन्छ।
काम नगरे भ्लगमा चाहिँ बस्नु।
अनि मेरो
कति दिनको महिला निक्लिन्थ्यो यहाँ?
कोन त है कति दिनको
उ त्यो
मेरो तिमीहरूको गुनासो के छ अरे मेरो छोराहरू
सरकारै छैन भन्नुको लागि त।
भन न, म केही गरिनँ, मेरो काम छैन अरे।
खै होइन, काम छ होला भोलि।
ए म त फेरि होइन त फेरि चल्दिएको नि भनेर पनि के फेरि खुइनु होइन, बिहे घरमा आएर त के हो होइन। चाहिँ हाम्रो झुमा चाहिँ एकदमै अहिले चाहिँ होइन पुरा बिजी भइरहेको सूचना, पुरा बिरामी पनि छ तर पनि डर छैन उसलाई। यस्तै गफ गाफ हुँदैछ होइन।
यहाँ चाहिँ हाम्रो कोक्पाहरू होइन, हाम्रो पासिबेहरू सबैजना हुनुहुन्छ क्या। मैले चाहिँ सेवा गरिसकेको छु सबैजना भेट भएर। मादलेहरू क्या त नि हो कि नै एलेक्स भन्नु त, मादलेहरू नि ठिकै भन। पुरा नयाँ
हजुर, म अघि दिउँसो आएको पास भए।
मिचुङमालाई पनि निन्द्रा लागेको जस्तो छ, सिलाएको होला नि त। यताको माहौल चाहिँ यस्तो यस्तो छ है साथीहरू। भित्र चाहिँ पुरा टङ्की टङ काट्नु हुँदैछ क्या मासु। अब माथितिर के कस्तो हुँदैछ अब तपाईँहरूलाई देखाउँछु ल अलिअलि। उसलाई चाहिँ मेरो फर्स्ट टाइम नि फेरि नि, ऊ नि मेरो छोरी नै हो नि फेरि।
ल मेरो पनि अलिकति।
र अब यहाँदेखि यता चाहिँ सगुन खाने ठाउँ अरे, तपाईँहरूलाई यसो देखाउनु पर्यो नि त होइन। अनि यस्तै हुन्छ क्या अब पाहाडतिरको बिहे अर्ग्यानिक तरिकाले नै हुन्छ है। यसरी बस्ने, वरिपरि बस्ने, बिचमा चाहिँ बाँड्ने मान्छेहरू बस्नुहुन्छ। यस्तै छ है, यस्तै छ, यस्तो छ। म यता छु साथीहरू, अनि उता भान्सा बेरा हो कि केही पनि तपाईँहरूलाई देखाउँछु ल। हाम्रो दाजुहरू पनि कुदिहिँड्नुहुँदैछ। दाजु सेवा है, स्वागत छ तपाईँहरूलाई सबैजनालाई मेरो यहाँ भ्लग हल्का हल्कामा। ए सबैजना बिजी हुनुहुन्छ नि त साथीहरू, म अलिअलि भिडियो मात्रै लिँदैछु। यता दाजुहरू हुनुहुन्छ। दाजु सेवा सबैजनालाई दाजुहरू। ए यस्तै छ है साथीहरू। यता यो चाहिँ भान्सा बेरा होइन दाजु, यस्तो गर्नु छ, यस्तो देख्न सक्नुहुन्छ। ए सबै यहाँ पुरै उयो हुँदैछ, भान्सा बेरा चट्ट लाएर छिरेँ है त म। ए यहाँ खाना पाक्दैछ, अब पाहुनाहरू हुन्छ नि त साथीहरू। यताउता एउटा चुलो, दुईवटा, तिनवटा, चार, पाँच, आम टन्नै बनाउनु भएको रहेछ हौ। सक्क भन्नु बबाल गरी। अनि यता निस्किने रहेछ क्या चट्ट लगाएर। यहाँबाट प्रवेश गर्ने ठाउँ, अनि यता यता उयो गरिसकेपछि यताबाट उता खाना पास गर्ने ठाउँ सायद बनाउनु भएको होला। अनि हाम्रो भाइ दाजुहरूले चाहिँ पुरै बनाउनु हुँदैछ उयोको लागि। यस्तै छ है साथीहरू, यस्तै छ। आजको मौसम चाहिँ अलिक धुम्म धुम्म छ क्या साथीहरू, अघिसम्म पानी परेर।
अनि बाहिर हुन्छ त अघिसम्म त।
बाहिरी हुनुहुन्थ्यो तर भित्र पो प्रवेश गर्नुभयो।
यहाँ पनि रहेछ।
त्यही नै हो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्दछ मेरो भिडियोहरू कमेन्ट गर्नु होला है त। यस्तै हुन्छ गाउँघर भनेको एकदमै रमाइलो, गाउँघर भनेको एकदमै रमाइलो चिज, रमाइलो होइन, ओरिजिनल तरिकाले हुन्छ नि त, त्यही हो। यस्तो छ यताको आनन्द आउँछ। यता पर कसै आराम गर्नुहुँदैछ कि पर। अनि साथीहरू बिमला अफिसियल युट्युब च्यानल हो मेरो आइडीको,
बिमला ससुर आउँछ।
बिमला अफिसियल उयो के पो सर्च गरेर न आइहाल्छ नि। अनि त्यही नै हो साथीहरू, बेहुला अनि यहाँको बुढौलीहरू चाहिँ जानुभएको छ बेहुली लिनलाई। अब होइन भएको छैन ए लिनलाई।
भिडियो भइरहेछ नि।
अनि त्यहाँ पछाडि अब आए पछाडि अनि म तपाईँहरूलाई देखाउँछु कि देखाउँदिनँ, अब तपाईँहरूलाई जे पनि गर्न सक्छु।
आन्टीलाई झुक्कायो।
सबै आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ क्या। मैले यो क्यामेरा तेर्साइरहँदा सबैलाई रिस पनि अलिअलि उठिरहेको छ होला, रिस उठ्नु पनि स्वाभाविक हो भनेर पनि के भन्नु होइन साथीहरू। हो साथीहरू, अब यस्तै हुन्छ। ए जुमा नाना नाना भाइ बहिनीको बिहे कस्तो हुँदो रहेछ, मिठो कि नमिठो?
बिजी पुरै
साथीहरू यो चाहिँ क्या यस्तो खालको क्या, यो चाहिँ अर्को कलर कलरको हुँदा चाहिँ कस्तो दामी हुन्छ क्या।
एकदम रमाइलो भइरहेको छ, सबैसँग भेट्न पाइराखिएको छ।
सबै त एकदमै सबै सरप्राइज नै सरप्राइज भइरहेको छ क्या, कोही नआउने भन्थ्यो लास्टमा त एकाएको बिहेको अगाडिको दिन यस्तो ठुलो सरप्राइज त साथीहरू कहिले भएकै छैन। हो कि होइन लु भन त ओए।
पारेर सबैसँग भेट्नु पाउँदा एकदमै।
पहिला पहिला अनि यहाँ सुन, बिहेमा आउने जाने चलन थियो, योचोटि त अगाडि नै क्या जुरेको कि के भन्नु, सबै पो त फेरि नानाहरू पनि विदेशदेखि आइपुग्नु भएछ, सरप्राइज नै सरप्राइज।
तँलाई थाहा थिएन नि अन्जु नाना?
कहाँ थाहा हुनु, तँलाई चाहिँ थाहा थियो होला यसले लुकाएको।
मलाई थाहा थियो, त्यो पनि पछि थाहा पाएको मैले।
ऊ कसरी भन्नुभएको थियो?
नानाले पछि आऊ मलाई नभनी त कसरी आउनुहुन्छ त?
ए लु म क्यामेरा गरेँ चाहिँ यसरी खाइँदैछ। अनि यो भनेको सेलिसकेको छ नानी, पक्रिँदा पक्रिँदा
मासु खायो मासु खायो मासु खायो बिमलाले।
नानाले साह्रै भन्नुभयो।
हाम्रो आमाले दोना मात्रै बोक्नु
यो कसै सुईमा पर्ने होला।
यहाँ चाहिँ बेहुला बेहुलीको टक्कसँगले सरप्राइज अरे नानाको तर्फबाट आजको
हरायो नि
ओ my God, यो के हुँदैछ यहाँ?
कस्तो लाग्यो मैले गरेको, मैले डेकोरेसन गरेको
ए हेर्नु त साथीहरू, यो चाहिँ बेहुला बेहुली बस्ने ठाउँ क्या, मतलब हुन्छ नि welcome गराउने उयो बनाइदिएको रहेछ। सरप्राइज हो नानाको तर्फबाट, बेहुलालाई थाहै छैन होइन, बेहुलालाई थाहै रहेन रहेछ है। ल है साथीहरू, के भन्नु, हाम्रो भाउजू कति लक्की, ओ my God, यस्तो बुझाकी नाना पाउनु भएको छ। हामी बुझाकी बुझाकी छौँ नि फेरि भाउजू, नन्दहरू, आमाजुहरू। यहाँ ओ my God, oh my God, राम्रो लाग्यो है मलाई चाहिँ साथीहरू।
बुझाकी नभए हुन्छ त।
गराइ भ्लगर हुँदा साह्रो हुन्छ, सबैजनाको क्यामेरा पुरैसँगले तेर्सिरहन्छ।
हेर्दा कतिवटा फोन थियो यहाँ नाना, कतिवटा फोन थियो यहाँ?
अनि ए नानाहरू, नानाहरू,
एउटा मात्रै थियो के? तिनवटा मैले फोन देखेको थिएँ यहाँ। खोइ एकचोटि। हजुर हजुर, हेलो गाइस।
नाना,
हाई। पायो?
तपाईँले रुवाबासी चलाउनुहुन्छ र? ए बिस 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 मेरो नाना सात समुद्र पारीदेखि सरप्राइज गर्नुभएछ कि एकजना हाम्रो नानाले। अनि रुवाबासी यता टिकटकमा कसले देख्नुभयो कमेन्ट गर्नु त यहाँ।
के गरेको हो यो चाहिँ?
मेरो भ्लगमा नाना जेठीलाई पनि स्वागत छ दुईपट्टि नै क्या।
आमामामा, नमस्ते, म विमलाको ब्लगमा आइरहेको छु।
यहाँ सुन्नु साथीहरू, एउटा कुरा म अहिले नै भनिहाल्छु, के भन्नु न, नानाले चाहिँ नानीहरू पाइकन पनि हुर्क्यो, ओरी पनि आन्न, छाला हेर्नु त कति ग्लो, कति राम्रो छ, आफ्नो एउटा छैन होइन, पुरै पुरै बुढेसकाल लागिसकेको छ सबै।
ए हुन्छ हुन्छ, नो टेन्सन, don't worry.
नानाको चाहिँ दुईजना छोरा र छोरी हो कि, उनीहरू पनि पुरै तरुनी तन्देरी भइसकेको छ। कति आनन्द छ होला हाम्रो नानालाई होइन।
मेरो अब छोरा कहाँ नि?
के भयो,
मेरो मोबाइल हौ हरायो त, यहाँ चार्जमा लगाएको कता भयो भयो।
हरायो? लु लु साथीहरू, मोबाइल पनि हरायो। यस्तै हुन्छ क्या अब, धेरै उयोमा
यो कसको हो?
यस्तै हुन्छ है साथीहरू। यता पनि गर्नु पनि गाह्रो छ नि हौ। ए हेर्नु न, सबैतिर आइफोनै आइफोन। ल यसलाई चाहिँ हेर्दा गर्नु ल। अब हाम्रो भाउजूहरू कति राम्री राम्री भएर, अब कसले थुन्नु भएको नथुन्नुहोस् न। अब साथीहरू बल्ल बल्ल बेहुला बेहुली आउनुभयो अरे, बेहुलीलाई welcome गराउनुलाई हामी जाँदैछौँ, हामी उयो गर्दैछौँ।